यो कसैलाई आवश्यक पर्यो भने म अनुसन्धान गर्छु भन्नुहुन्छ, कसैले यो भिडियो हेरेर चाहिँ यो ढुङ्गा मलाई चाहियो भन्नुहुन्छ भने म तपाईहरूलाई यो ढुङ्गा उपलब्ध गराउनेछु, मसँगै हुनेछ। तपाईँले हाम्रो डिस्क्रिप्सनमा भएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो यसमा तामाको मात्रा छ। गाउँको सिङ्गो नाम नै तामाखानीको नामबाट राखिएको छ र यो किन भन्दाखेरि चाहिँ यहाँ पहिलादेखि चाहिँ होइन तामाखानी थियो रे, यहाँ सञ्चालनमा थियो रे, तर अहिले त्यो तामाखानी पुरिएको अवस्थामा हामीले देखेका छौँ।
कता कता यता हरियो ढुङ्गा निस्किन्छ।
यो खालको हो?
होइन होइन, हो त्यो खालको। यो चाहिँ बेग्लै हो।
यो हरियो ढुङ्गा यही हो।
हरियो हो, यो हो हरियो ढुङ्गा हो। यसमा तामा,
यसमा चाहिँ तामा हुन्छ। खानी किन यो ठाउँको नाम चाहिँ तामाखानी किन रह्यो भनेर चाहिँ तपाईँले यो ढुङ्गाहरू हेरेर पनि चिन्न सक्नुहुन्छ। यो ढुङ्गा यस्तो हरियो छ दर्शक महानुभावहरू, यो हरियो भाग चाहिँ तामाको भाग हो रे, यो पहेँलो भाग। अब यसैबाट चाहिँ तामा निस्किन्छ, यसलाई गालेर निकाल्दाखेरि चाहिँ तामा निस्किने रहेछ।
हेर्न आउँछ सरकारले, देखाउँछ भनेदेखि त हामीले के भन्ने त होइन।
त्यही त सरकारले अब यस्ता खानीहरू चाहिँ खनिदिनुपर्छ। राज्यलाई चाहिँ अब अहिले देश गरिबीकोमा उसमा हिँडिराखेको छ होइन, देशमा अर्थतन्त्रको सङ्कट परिराखेको छ, हामीसँग यस्ता प्राकृतिक स्रोत साधनहरू छन्।
यो भित्रबाट पसेर अनि यहाँ माथि छ त्यो, किन भनेदेखि यस्तो ढुङ्गा निकाल्ने चाहिँ।
ए भनेको यहाँबाट पसेर भित्र गएर तामा निकाल्ने, अहिले चाहिँ पुरियो यो होइन, यो चाहिँ
यहाँबाट पस अनि यो चुचे ढुङ्गाहरू यो शिला हो।
ए शिला।
मैले ल्याएर यहाँ हाम्रो पानीको मन भयो, पानीको मनमा यो ल्याएर राखेको।
ए यो सुरुङ त ए उता भित्रसम्म रहेछ, माथिपट्टि पुरिएको पो रहेछ है।
भित्रै छ, भित्रै छ, भित्रै छ।
ए भाइ दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई गोप्य सूत्रमा। आज हामी तपाईँलाई चाहिँ तामा खानीको विषयमा जानकारी गराउन खोजिरहेका छौँ। नेपालमा हामीसँग थुप्रै यस्ता खानीहरू रहेका छन् जुन खानीहरूको चाहिँ अन्वेषण हुन बाँकी रहेको छ। पुरातन रूपमा चाहिँ परम्परागत रूपमा पहिला खानी सञ्चालन भएको, तर अहिले चाहिँ त्यो खानीहरू अलपत्र अवस्थामा रहेको हामीले धेरै खानीहरू देख्न सक्छौँ नेपालमा। जसमध्येको चाहिँ एउटा खानी चाहिँ सोलुखुम्बु जिल्लाको लोदिङ तामा खानीमा रहेको छ। यो गाउँको नाम नै त्यो तामा खानीको नामबाट रहेको छ। त्यो खानी चाहिँ यो माथि डाँडामा यता खोजमा कतै छ अरे भन्ने चाहिँ हामीले सुनेका छौँ। यो गाउँको नाम नै तामाखानी भएको हुँदाखेरि चाहिँ यो तामा खानीको विषयमा कतिलाई थाहा छ, कतिलाई थाहा छैन। थाहा नहुने साथीहरूलाई पनि हामी आज देखाउँदैछौँ त्यो खानी कस्तो अवस्थामा छ त। पहिला पहिला चाहिँ यहाँबाट तामा निकालिन्थ्यो अरे। यो सिङ्गो बस्ती चाहिँ मगर बस्ती हो होइन, जहाँ जहाँ मगर बस्तीहरू छन् त्यो मगर बस्तीहरू भएको ठाउँमा चाहिँ तामा खानीहरू छन्। जहाँ जहाँ तामाङ बस्तीहरू छ त्यो ठाउँमा चाहिँ फलाम खानीहरू रहेका छन्। हामीले केही समय अगाडि यही च्यानलबाट चाहिँ एउटा फलाम खानीको विषयमा पनि तपाईँलाई जानकारी गराइसकेका छौँ, जो चाहिँ यही सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 मै पर्दछ। र त्यो खानीको विषयमा जानकारी गराइसके पछाडि आज चाहिँ हामी तपाईँलाई तामा खानीको विषयमा जानकारी गराउन खोजिरहेका छौँ। त्यो खानी अहिले कुन अवस्थामा छ त त्यो देखाउन खोजिरहेका छौँ तपाईँहरूको लागि। र हामी यतिखेर आइपुगेका छौँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 मा अवस्थित यो तामा खानी गाउँमा। र यो तामा खानी चाहिँ पहिला सञ्चालनमा थियो, अहिले सञ्चालनमा छैन। अहिले कुन अवस्थामा छ, पहिला कसरी तामा झिकिन्थ्यो त्यहाँनिर र अहिले पनि त्यसको सम्भावना छ कि छैन, पोसिबिलिटी के छ त? अब राज्यले देशमै रहेका खानीहरूलाई चाहिँ उत्खनन गर्ने र देशमा चाहिने चाहिँ जति पनि धातुहरूदेखि लिएर पेट्रोलियम पदार्थहरू चाहिँ देशमै उत्पादन गर्ने भनेर एक खालको नीति लिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो तामा खानीको हालको अवस्था के छ र यसबाट चाहिँ अब तामा निकाल्न सम्भव छ कि छैन र पहिला कति तामा निस्कियो, कसरी चाहिँ यहाँ खानी सञ्चालन भयो भन्ने विषयमा आज हामी तपाईँलाई यो भिडियो मार्फत देखाउँदैछौँ। दर्शक महानुभावहरू, तपाईँ हामीसँगै आउनुहोला। तामा खानी यो माथिल्लो खोजमा कतै छ भनेर चाहिँ हामीले सोध्दै सोध्दै आएका छौँ र हामी जाँदैछौँ अहिले। ए है म तिमीलाई कहाँनिर हो बहिनीहरू खनिरहेको थिए खन्न चाहिँ, हो त्यहाँ पारिपट्टि हो कि के हो?
यो खानी कहाँनिर हो?
कस्तो खाने हो?
पहिला तामा खानी थियो र नि, यहाँ कता हो?
खाने हो। अब उहिलेकै मान्छेलाई सोध्नुपर्छ, हामी त अहिलेको मान्छेलाई खाने त के थाहा।
तपाईँहरूलाई थाहा छैन?
ऊ त्यो बाजेहरूलाई सोध्नु त
बाजे, यहाँ माथि खानी थियो अरे नि, कता हो तामा खानी? यही हो? कुन चाहिँ? यो
यहाँ चोपा भन्छ, चोपा तामा खाने नै यही हो,
पहिला तामा निकालेको यहीँबाट हो?
यही हो। यहाँ पल्लै छ, दुलै छ।
आउनुहोस् त, अब गफ गरौँ तपाईँ र हामी।
यहाँ हो, यहाँ दुईटा, अनि यो दुईटा हो। यहाँ धेरैजना हेर्न आए, सकिनँ। यहाँ
पख्नुहोस् ल, यो यहाँनिर राख्नु ल तपाईँको।
हुन्छ, यहाँ यही हो।
ल, पहिलाको खानी चाहिँ यो हो।
यहाँबाट पसेर उ यहाँ माथि छ, अर्को दुलो छ।
माथि पनि छ अर्को दुलो। ए अँ
यहाँ पहिला किनभने नि यो भित्र पसेर तामा निकालेको रहेछ।
अँ यहाँभित्रपट्टि
यो भित्र पसेर
यो अहिले हेर्न मिल्छ हामीले?
यो सबै पुरेको छ, पुरेको छ।
अहिले पुर्यो है। निकै ठुलो खानी यहाँ त सुरुङ थियो अरे भन्थ्यो होइन?
यो भित्र
हजुर।
तपाईँहरूलाई के भन्छु भने नि, भन्नु त अब धेरैजना यहाँ हेर्न
अँ
आयो। हो, यहाँबाट पसेर यो भित्र कुखुराको भाले त्यो अब भित्र अहिले हो भने त निकाल्थ्यो होला नि त त्यो भित्र बस्ने मान्छेलाई।
अँ
अनि कुखुराको भाले मान्छे यो भित्र पसेर भित्रै बस्ने, अनि पछि अब निस्किने बाटो पुर्यो, पुरिसकेपछि अब कहाँबाट निकाल्ने?
अँ अँ अँ
अनि त्यो निस्किन नसकेर 3-4 महिना यो भित्र भाले बाँच्थ्यो अरे।
3-4 महिनासम्म।
अब निस्किने हामी जस्तो पहिलाको जस्तो हो भने त निकाल्थ्यो होला नि त मान्छे, होइन?
अँ अँ
अनि सकिन, नसकेपछि बाटो नपाएपछि त निस्किनै सकिन।
अँ
अनि यो भित्रबाट पसेर अनि यहाँ माथि छ त्यो, किनभनेदेखि यस्तो ढुङ्गा निकाल्ने चाहिँ
ए भनेको यहाँबाट पसेर भित्र गएर तामा निकाल्ने। अहिले चाहिँ पुरियो यो होइन,
यहाँबाट पस कति महिना त भाले बासेको अरे यो भित्रै।
यो भित्रै।
अब सबै मान्छे पसेर भित्रै बस्ने भयो।
अँ
भित्र पसेपछि नि पहिरोले बाटो रोक्यो, रोकिसकेपछि कहाँबाट निकाल्ने, निस्किने सबै यही भित्र हो।
यहाँ ठुलो सुरुङ छ यो भित्र त्यसो भए।
यो भित्र त अब कति छ, कहाँ पुगेको होला नि त यो सुरुङ त।
अनि
अनि यहाँ कतिजना मान्छे आएर सकिन त्यो मान्छेले यो खानी हेर्नु कति आयो।
अँ अँ कहिलेको कुरा यो चाहिँ बा?
हिजो अस्तिको पनि, अस्ति एकपल्ट पनि आएर यहाँ हेरेर गयो।
अँ
पहिला एउटा मदिसे आयो पहिला सुरुमा, त्यो मदिसेको केही पारा लागेन।
अँ अँ अँ
त्यहाँबाट यो माथि खरी ढुङ्गा भन्छ, यो माथि खरी पनि छ, त्यहाँ गएर त्यो खरी पनि हेऱ्यो।
अँ अँ
त्यहाँबाट गएर ऊ पर रातो माटो पनि हेऱ्यो त्यो मदिसेले। त्यो मदिसेले हेरेपछि अनि तल अहिले सागर भन्छ, त्यो मान्छे सबै जलाउने ठाउँमा गएर अनि प्लास्टिकमा माटो उठाउ, त्यो बल्ल उठाउनु लाग्यो मलाई। अनि बल्ल उठाएर यो शीतली पुजारी थियो नि, छ नि त, हो उसँग आएको मदिसेले सकिन।
यो तामा खानी त तपाईँहरू जन्मिनुभन्दा अगाडिदेखि सञ्चालन
अगाडि अगाडि हो। हामी त, मैले त यो जग्गा यति त मैले किनेको पो, यो पनि मैले जल बिजुलीमा काम गरेर किनेको।
पछि। ए
यति हो, यहाँदेखि उयो जोर उतिसदेखि त्यो अर्काकै हो।
अँ अँ
अनि यहाँदेखि यति
यो चाहिँ तपाईँको जग्गामा पर्छ अहिले?
मेरै जग्गामा पर्छ।
ए
अस्ति आउनेले पनि मेरो नाम लेखेर गयो,
तपाईँको नाम चाहिँ के हो?
हर्कबहादुर फुलामी।
मगर? पुलाबी मगर। ए कति वर्ष पुग्नुभयो?
फुल। म अब धेरै वर्ष भयो, 2 सालले हो।
2 साले भनेको दुई लगभग तपाईँ 79 वर्ष? 79 वर्ष। ए
अनि यो त मैले यो जग्गा म झापा, मरुङ, तेह्रथुम, धनकुटा, दिङ्ला भन्ज्याङ पुगेर आएर मेरो घरको जान्छ भर्तोलेको छोरी हो।
अँ ए
अहिले किनभने मलाई यो रोग लाग्यो, यो कुष्ठरोग भन्यो, तर यो यस्तो ढलन गर्ने बेलामा चाहिँ यस्तो रोग
यो के भयो यो? अँ सिमेन्टीले खायो।
खायो, त्यो हुँदो रहेछ।
ए
पहिला त यस्तै हो हात।
अँ
अनि यो सबै पाटन गयो, पाटनबाट आनन्दवन गयो।
अँ
अनि आनन्दवनमा गएपछि मलाई चटक्क निको
पहिले त्यता त्यहाँका भए त्यस्तो नहुने रहेछ है।
पहिल्यै थाहा पाएर गएको भएदेखि त यस्तै रहने रहेछ
ए अहिले त यतापट्टि एउटा हात त छँदै छैन रहेछ, सबै गएछ
छैन। र पनि यति जग्गा म आफै खन्दैछु एक्लै।
एक्लै। ए छोराछोरी कति?
मेरो छोरा छ, छोरी छ, अनि श्रीमती छ।
अँ अँ
अर्काको हावा कुरामा लागेर अब यस्तो रोग सर्छ, त्योसँग नबस भनेर हावा कुरा लगाइदियो।
अँ अँ ए
मेरो श्रीमती अँधेरी छ, छोरा बाकम छ, छोरी यहाँ आम्पाङमा छ,
अँ ए अँ ए
गुरुङसँग गएको छोरी चाहिँ।
ए छोरी। ए भनेको छोराछोरी कोही बस्दैन, रोग सर्छ भनेर।
छोराले चाहिँ पहिला मेरो छोरालाई के गर्यो भने मसँगै बसेको थियो, आमा र छोरी उता गइगयो अँधेरी।
अँ अँ
अनि छोरा मसँग बसेको थियो। यो सिधै कुरा तपाईँहरूसँग ढाक्ने कुरा आउँदैन। अनि मेरो छोरालाई चाहिँ कामी दमाईको जस्तो बाहिर च्यादियो, बुझ्नुहोस् है,
मान्छेले।
आफ्नै दाजुभाइको श्रीमतीले।
अँ
अनि म अब मलाई त के भित्र हुँदैन थियो त्यतिखेर।
अँ अँ अँ
अहिले मैले तुई तुई बोकेर ल्याएको भात उनीहरू खप खप खान्छ भयो चामल।
चामल। यस्तै हो।
अनि यही भित्र हो है यो एउटा त्यो हो।
यो एउटा यो भयो, एउटा त्यो।
अनि मैले हो अब यो माघे सङ्क्रान्तिमा अब यहाँ पानीको मन भयो।
त्यहाँ त पूजा पो गर्नु भएको रहेछ त अहिले त। अँ अँ
अनि हाम्रो 2 घर 3 घरको चाहिँ यहाँ धुपाल्ने बनाएको।
यो अहिले पुरी हो होइन त?
अहिले पुर्यो, यहाँ
अब अहिले खन्ने भने चाहिँ तामा निस्किन्छ कि निस्किँदैन होला यहाँबाट?
निस्किन्छ होला नि। यस्तो सुरुङ कहाँ पुगेको छ
यो सुरुङ चाहिँ अब फेरि पहिला जसरी नै खनेर निकाल्नु पर्यो।
निकाल्नु पर्यो। अब यो पानी पहिल्यैदेखि यो पानी हो,
अँ अँ
यो दुलो खनिसकेपछि यो पानी निस्किन्छ।
अँ
अनि यहाँ मैले उ त्यो चुचे अब त्यो शिला हो, अनि त्यो शिला ल्याएर त्यहाँ पूजा धुप हाल्ने गरेँ।
अँ तपाईँ आफैले धुप हाल्नुहुन्छ त्यहाँ?
म हाम्रो 2-3 घर छ यो लाइनको, अनि उनीहरू सङ्क्रान्तिमा माघे सङ्क्रान्तिमा धुप हाल्छ।
अँ ए ए
अनि यता आउनुहोस्, अब तपाईँहरूलाई म राम्रो देखाउँछु।
ल तामा खानी चाहिँ मलाई देखाउनु त राम्रोसँग, तामा खानी यो सब।
तामा खानेको दुलो चाहिँ यो हो।
अँ
अब यहाँबाट सुरुङ कहाँ पुगेको छ त्यो मलाई थाहा छैन। सुरुङ चाहिँ यही हो, यहीँबाट खनेर निकालेको, यहीँबाट हो।
ए
अनि यहाँ के छ भनेदेखि हुन त अब तपाईँहरूले डिग्री लाएर हेर्ने हो। अब यहाँ यो भित्तामा यसलाई हामीले यो सेतोलाई नुन भिर भन्छ, नुन भिर
नुनबिर, यो चाहिँ नुनिलो हुन्छ त्यो सेतो?
नुनिलो हुन्छ। यो धेरैजनाले प्लास्टिकमा पोको पारेर लग्यो।
अँ
अनि अहिले यो खुर्क्यो भने यो खुर्किनु पर्छ, अनि खुर्किएपछि फेरि पलाउँछ, आफसे आफ पलाउँछ।
अँ ए अँ ए है, पख्नुहोस् है, हेरौँ यो पनि।
यो भिर नुन हो।
भिर नुन हो यो, धेरैजनाले प्लास्टिकमा हालेर पनि लग्यो। हो त्यो चाखी हेर्नुहोस्, नुनिलो चाहिँ नुनिलो हुन्छ।
यो भिरमै नुन,
यो भिर नुन हो।
भिर नुन।
त्यही लागि तल सोलुको पाउ उयो बोल्दक मुनि पावर हाउसको भित्तामा सिमेन्ट लिपेको छ नि, हो यो निकाल्नुलाई हो, यो निकाल्नुलाई हो।
ए यो आफै आउँछ।
आफै आउँछ। यहाँ कतिजनाले ऊ प्लास्टिकमा हालेर पनि लान्छ। शेर्पाबाट चाहिँ पुल्लोक बनाउनु, पुल्लोक भन्छ यो।
पुल्दोक भनेको चाहिँ
पुल्लोक भनेको उनीहरूले पुल्लोक भन्दो रहेछ, यो लान्छ, चियामा हाली खान्छ उनीहरूले,
ए चियामा हालेर खान्छ नै यो चिज।
खान्छ।
ए यसलाई चाहिँ भिर नुन भन्छ
भिरनुन हाम्रो भाषाबाट चाहिँ भिरनुन हो यो।
सोझो भाषामा बुझ्दाखेरि।
बुझ्ने छ, बुझ्नेलाई चाहिँ
दर्शक पनि यो चाहिँ भिर नुन रहेछ होइन। भिरमा यसरी नुन निस्केको चाहिँ यो खाँदाखेरि पनि नुनिलो हुँदो रहेछ।
नुनिलो हुन्छ, केही हुँदैन, नुनिलो हुन्छ। कति भिरनुन,
यो चाहिँ भिर नुन रे, छिरे नुन, बिरे नुन, अनि त्यसपछि गएर चाहिँ त्यो अर्को हामीले घरमा दैनिक प्रयोग गर्ने नुनको बारेमा चाहिँ थाहा पाइरहेको थियो। तर यो चाहिँ यो यस्तो भिर नुन, यो चाहिँ यहाँ नुनै हुँदो रहेछ यो।
भिरनुन हो यो चाहिँ, भिरनुन हो।
अनि तामाखानी खोज्न भनेर हामी आएको। तामाखानी चाहिँ अहिले
तामाखानीको धोत्रो चाहिँ यही हो। अनि यहाँ यो गिटी डोरा निकाल्ने चाहिँ यहाँ छ दुलो,
के निकाल्ने?
यस्तो यस्तो यस्तोहरू निकाल्ने चाहिँ ऊ यहाँ छ दुलो।
ए लु जाउँ न त्यहाँपट्टि हेरौँ न। दर्शकबिन हामी चाहिँ यतिखेर लोदिङ तामाखानीमा छौँ होइन। यो तामाखानी यो गाउँको सिङ्गो नाम नै तामाखानीको नामबाट राखिएको छ। र यो किन भन्दाखेरि चाहिँ यहाँ पहिलादेखि चाहिँ होइन तामाखानी थियो अरे, यहाँ सञ्चालनमा थियो अरे, तर अहिले त्यो तामाखानी पुरिएको अवस्थामा हामीले देखेका छौँ। र यहाँ चाहिँ यो मुनि, यो पहाड मुनि चाहिँ निकै ठुलो सुरुङ छ र त्यो सुरुङमा चाहिँ मान्छेहरू र भाले सहित नै चाहिँ भाले पनि छिरेर चाहिँ तामा खोज्न जाँदाखेरि चाहिँ होइन पहिरो आयो, पहिरो आएर सुरुङ पुरिसकेपछि मान्छे पनि भित्रै थुनियो, भाले पनि भित्रै थुनियो। एक महिनासम्म चाहिँ भाले बासेको सुनिन्थ्यो र यो अघि हामीले जुन सुरुङ देखायौँ त्यो सुरुङबाट। र यो जग्गा चाहिँ उहाँको पर्दो रहेछ, उहाँले हामीलाई यहाँ देखाउँदै हुनुहुन्छ। आउनुहोस् हामीसँगै भिडियोमा, हामी हेर्छौँ यहाँ के के छ।
यहाँ उयो उतिसदेखि चाहिँ यो पाखा चाहिँ मेरो फुपूको र फुपाजूको हो।
ए यो उतिसदेखि
यो उतिसदेखि यति, यो गहिरोदेखि यता, अनि यो पाखा चाहिँ सबै मेरो फुपूको हो।
ए हजुर
अनि फुपूले मलाई किनभने यो गहिरोदेखि यति, अनि यहाँ चाहिँ तपाईँहरूलाई सिधै कुरा गर्ने हो, अनि यति जग्गा तेरो जिन्दगी हुन्जेलसम्म कमाएर खा भन्यो मलाई।
ए हजुर,
अनि हो यो निकाल्ने, यो निकाल्ने चाहिँ यहाँ छ पल।
ए यो रोडा निकाल्ने यस्तो ढुङ्गा।
यो भित्र छ, यो भित्र छ। पहिलाको मान्छेहरूले यो भित्रबाट निकाल्दा चाहिँ यो रोडा निकाल्ने।
यो रोडा चाहिँ केमा काम लाग्छ यो चाहिँ खासमा?
यो केहीमा पनि काम लाग्दैन, यो तामाबाट छान्ने हो।
ए तामाबाट छान्ने। ए अब यो यहाँको दुलो पनि त्यो तल अघिको दुलोहरूसँग कनेक्सन छ?
छान्ने। यो यहाँ चाहिँ पसेर अब हामीले चाहिँ फोचल भन्छ कि, फोचलमा निकाल्थ्यो अरे पहिला।
अलिक टाढाबाट फोचेलमा हालेर निकाल्यो अनि छानो, तामा चाहिँ छान्ने।
यो तामा चाहिँ छान्ने। यहाँ पहलै छ,
ए ए हो त रहेछ त, यो पछि पुरिएको पो रहेछ है यो।
पहलै छ यहाँ, पछि पुगेको हो, पहलै छ हो। यहाँ भित्रबाट चाहिँ अनि ऊ त्यस्तो गिटी निकाल्ने, गिटी भन्छ हामीले चाहिँ, अब रोडा निकाल्ने हो।
रोडा
फोचलमा घचारेर निकाल्थ्यो अरे,
फोर्चेमा घोसारेर निकाल्यो अनि पछि बाहिर निकालेपछि तामा छानो।
पछि छान्ने हो।
ए
यहाँ दुलै छ। अनि
यो सबै यो एक आपसमा जोडिएको छ, अघिको तलको दुलो र यो।
यो चाहिँ अब यो परबाट पसेर कहाँ पुगेको छ होइन, कहाँ पुगेर अनि त्यो रोडा निकालेर अनि रोडा चाहिँ यहाँ छान्ने हो, तामा छान्ने हो।
तामा चाहिँ यहाँ छान्ने। ए
अझै म देखाउँछु तपाईँहरूलाई,
अरू पनि छ
तामाको ढुङ्गा देखाउँछु तपाईँहरूलाई।
तामाको ढुङ्गा। ए
अनि यहाँदेखि यो यो तल चौरदेखि छ भनेर चाहिँ कतिजनाले कुरा चाहिँ गर्यो, तर यहाँ धेरैजना हेर्न आयो,
सकेन निकाल्न।
सकेन। किनभनेदेखि सिधै कुरा गर्नुपर्छ के, तपाईँहरूले पछि निकाल्यो भने निकाल्नु सक्छ भने त म त उठेर हिँड्नुपर्छ। अब तपाईँहरूले खानी नै खोजेर आयो भने मेरो जग्गाको दाम तपाईँहरूले दिन्छ, म उठेर हिँड्नुपर्छ, त्यही हो। अनि कता कता यता हरियो ढुङ्गा निस्किन्छ,
यो खालको हो,
होइन होइन, हो त्यो खालको। यो चाहिँ बेग्लै हो, यो हरियो हो, यो हो हरियो ढुङ्गा हो।
यो हरियो ढुङ्गा यही हो।
यसमा
यसमा चाहिँ तामा हुन्छ।
तामाको त्यो धेरैजनाले यो हरियो ढुङ्गा हेऱ्यो, अनि हेरेपछि यहाँ निकैवटा थुपारेको थियो, केटाकेटीले कहाँ पुऱ्याइदियो, यिनीहरू हो, यस्तै हेर्दो रहेछ, यी
उता ए
हो त्यस्तै हेर्दो रहेछ, हो त्यस्तो, हो त्यो छानेर निकाल्नुपर्छ।
यसमा चाहिँ तामा हुने। अब यसबाट छानेर निकाल्नु पर्यो यो त होइन, पगालेर। ए
यी हो त्यो खालको ढुङ्गा यिनीहरू पनि हो।
दर्शक पनि यो चाहिँ ढुङ्गा होइन, यो तामाको भाग भएको ढुङ्गा अरे यो हरियो ढुङ्गा चाहिँ यस्तै ढुङ्गाबाट निकाल्ने, सुरुमा चाहिँ तल सुरुङ खनेर गएर सुरुङबाट निकालेर पछि चाहिँ यो तामा चाहिँ छान्ने,
यी यसलाई गाल्ने हो, छान्ने गाल्ने हो।
गालेर चाहिँ तामा निकाल्ने यसबाट।
यी यस्तो हो, यी हो त्यस्तोमा छान्नु पर्यो तपाईँहरूले निकाल्ने हो भने।
यसरी चाहिँ तामा भएको ढुङ्गा चाहिँ यस्तो हुँदो रहेछ दर्शकबिन, हरियो।
हरियो हुन्छ,
अब यसबाट छानेर तामा निकाल्नु पर्यो। अहिले पनि पाइँदो रहेछ है यो त।
पाउँछ। यहाँ खन्दै गयो भने काहीँ काहीँ यो निस्किन्छ, यो निस्किन्छ। यी यहाँ पनि छ, यी यिनीहरू यी यस्तोमा छान्नुपर्छ।
ए यो ढुङ्गा चाहिँ छानेर तामा निकाल्ने यसबाट। यो ढुङ्गा हेर्नु त दर्शक पनि यस्तो हुँदो रहेछ।
छान्ने।
यो तामा निस्किने ढुङ्गा, यो तामा खानीमा पाइने ढुङ्गा हो यो। पहिला चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ यस्तै ढुङ्गाहरू चाहिँ तल सुरुङबाट निकालेर चाहिँ यसलाई गालेर अनि यसबाट तामा निकाल्दथे भन्ने चाहिँ हामीले थाहा पायौँ होइन। अब अहिले पनि आउँदाखेरि चाहिँ यो ढुङ्गाहरूको अवशेष चाहिँ यहाँ देखिँदो रहेछ। तसर्थ तामा छ भनेर चाहिँ बुझ्न सकिन्छ यो ठाउँमा अहिले पनि तामा छ। सरकारको ध्यान पुग्ने हो भने र यो ठाउँमा चाहिँ सरकारले लगानी गरेर यो तामा उत्खननतर्फ चाहिँ चासो दिने हो भने यो पक्कै पनि यो एउटा राज्यको सम्पत्ति बन्न सक्छ दर्शक महानुभावहरू। हामीले राज्यमा भएका स्रोत साधनहरू र पहिला हाम्रा पुर्खाहरूले कसरी चाहिँ जीवनयापन गरेका थिए अनि अहिले ती ठाउँहरू, ती धातु निकालेका ठाउँहरू होइन कुन अवस्थामा छ भनेर चाहिँ हामी तपाईँलाई देखाउन खोजिरहेछौँ। सोही अन्तर्गत चाहिँ आज हामी सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 लोदिङ तामाखानीमा छौँ। लोदिङ र तामाखानी यो दुईटा ठाउँको नाम हो। यो तामाखानी भनेको चाहिँ हामी जुन एरियामा बसेर अहिले यो भिडियो रेकर्ड गरिरहेका छौँ यो ठाउँको नाम हो। र यो खानी किन, यो ठाउँको नाम चाहिँ तामाखानी किन रह्यो भनेर चाहिँ तपाईँले यो ढुङ्गाहरू हेरेर पनि चिन्न सक्नुहुन्छ। यो ढुङ्गा यस्तो हरियो छ दर्शक महानुभावहरू, यो हरियो भाग चाहिँ तामाको भाग हो रे, यो पहेँलो भाग। अब यसैबाट चाहिँ तामा निस्किन्छ, यसलाई गालेर निकाल्दाखेरि चाहिँ तामा निस्किने रहेछ। र यहाँ निकै सुरुङहरू पनि रहेछ। पहिला चाहिँ पुर्खाहरूले खनेको सुरुङहरू र पुर्खाहरूले एउटा सुरुङबाट खनेर अर्को सुरुङमा चाहिँ यो ढुङ्गा निकाल्ने गर्दा रहेछन्। यो ढुङ्गा निकाल्ने सुरुङ पनि हामीले तपाईँलाई देखाइसकेका छौँ, नदेख्नु हुनेलाई हामी फेरि देखाउँछौँ। र यस्तो ढुङ्गा चाहिँ तामाको लागि उपयुक्त हुन्छ, तामा हुन्छ, यसमा तामाको मात्रा छ भनेर चाहिँ यहाँ भनिएको छ। यो ढुङ्गा हामी एउटा लिएर पनि जान्छौँ, एउटा स्याम्पल होइन। यदि कोही कसैलाई अन्वेषण गर्न मन छ होइन, यो ढुङ्गामा तामा छ कि छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा चाहिँ हाम्रो नम्बर छ, सम्पर्क माध्यम छ, हामीलाई सम्पर्क गरेर चाहिँ तपाईँले अब कोही यो धातुहरू सम्बन्धी चाहिँ जानकार हुनुहुन्छ कोही होइन, यस्तो चाहिँ तामा चाहिँ यो अन्वेषण गर्न सक्नुहुन्छ, यसमा यो ढुङ्गामा तामाको मात्रा छ कि छैन भनेर चाहिँ कसैले खोज्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। र राज्यको पनि हामी ध्यान आकृष्ट गराउन चाहन्छौँ यो ठाउँमा। सोलु दुधकुण्ड नगरपालिकामा पर्छ यो, सोलुखुम्बु जिल्लाको एउटै मात्रै नगरपालिका हो,
सागर ऊ जलमाया आमाको पूर्वपट्टि।
ज्वालामाई मन्दिरको छेउमा छ।
र यो गाउँको नाम नै तामाखानी हो, किन भन्दाखेरि यहाँ पहिलादेखि तामा निकालिन्थ्यो। यसरी ढुङ्गामा तामा छ। दर्शक महानुभावहरू, यो हामी तपाईँलाई देखाइरहेका छौँ। हामी केही ढुङ्गा चाहिँ स्याम्पलको लागि लिएर जान्छौँ। यो हरियो ढुङ्गा, यस्तो हरियो।
त्यसमा त दिएको छैन हो।
अब यो गाल्ने चाहिँ कसरी रहेछ बा?
हजुर, यसलाई खाल्टो खन्दो रहेछ अनि माटोको भाँडा जस्तो बनाउँदो रहेछ।
यो गाल्ने चाहिँ कसरी रहेछ? ए अँ
माटोको भाँडा कराई जस्तो बनाउँदो रहेछ।
अँ
अनि त्यो कराईमा चाहिँ खाल्टो खनेर अनि त्यो हिलो टप्पै हिलोले लिप्दो रहेछ।
ए हजुर अँ अँ
हिलोले लिपेपछि अनि त्यसमा चाहिँ यो तामामा तामा एकपट्टि निकालेपछि किट निस्किँदो रहेछ।
बस्नु। अँ किट अँ
अनि यो किट धेरैजनाले टिपेर पनि लग्यो यहाँबाट।
ए अँ
त्यो चाहिँ किन चाहिँदो रहेछ भने यो धामीहरूले बाटो काट्ने
अँ
चिन्ता बस्दाखेरि अनि त्यो किट चाहिँ उनीहरूलाई चाहिँदो रहेछ।
ए अँ
अनि मैले पनि दुई तिनवटा जम्मा पारेको थियो, तर लग्यो त्यो
हजुर। ए किट भनेको चाहिँ
तामाबाट किट निस्किने।
ए हजुर अँ अँ
तामाको झोल बेग्लै भयो, त्यो किट चाहिँ बेग्लै भयो।
यसलाई तताए पछाडि यसबाट तामा निस्किने रहेछ होइन? तामा र किट।
त्यसमा किट पनि तामाको झोल निस्किन्छ अनि किट निस्किन्छ।
ए
किट चाहिँ ढुङ्गो फलाम जस्तो साह्रो साह्रो हुन्छ।
ए हजुर हजुर।
अनि हो यही हो यति एरियाभित्र। अब यहाँबाट पहिलाको पुर्खौलीहरूले कहाँसम्म खन्यो त्यो चाहिँ हामीलाई थाहा छैन। अनि त्यहाँबाट चोर दुलो चाहिँ यो चाहिँ चोर दुलो भन्दो रहेछ। अनि यो मसिनो रोडा चाहिँ त्यहाँ निकाल्दो रहेछ।
ए हजुर अँ
अनि हो त्यति हो कुरा। धेरैजना हेर्न आयो, धेरैजना आयो।
धेरैजना आयो है हेर्न।
पहिला एउटा मधेसी आयो, त्यो मधेसीले यहाँ माथि खरी ढुङ्गा पनि टिपेर लग्यो हुन्छ।
यता बस्नु आउनु, यहाँ बस्नु त, यहाँ बसेर कुरा गरौँ।
अनि खरी ढुङ्गा पनि टिपेर लग्यो। त्यहाँबाट पर ऊ पर रातो माटो निस्किन्छ, त्यहाँ गएर त्यो रातो माटो पनि लग्यो।
ए अँ
त्यहाँबाट ऊ तल खोला बगरमा गएर हो यतिखेर पनि म उँभो घरमा फिर्काउनु दिइनँ। अनि त्यहाँ गएर त्यो हामीले अहिले सागर भन्छ, त्यो सागरदेखिकै त्यो सानो यस्तो खोल्सा जान्छ।
हजुर।
अनि उताबाट चाहिँ तामा खाने खोला आउँछ। अनि त्यो खोल्साको माटो पनि टिपेर प्लास्टिकमा हालेर चेक गर्नलाई।
चेक गर्नलाई।
अनि त्यहाँदेखि त्यो मधेसीले सकिन। त्यहाँबाट यो सलेरीको दिलकुमार भन्छ नि त, ऊ पनि आयो।
अँ अँ अँ
उसँग पनि यो एकजना मान्छे आयो, उसले पनि सकिन। अब दिलकुमार त यहीँको हो नि त, तामा खानेकै।
हो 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 हो
त्यहाँबाट यो बिरे पुलिस भन्छ नि त, पहिला पुलिस काम गरेको हो, उसँग आउनेले चाहिँ मेरो नामै लेखेर लग्यो।
अँ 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 नाम लेखेर लग्यो। अँ
अब तपाईँहरूलाई त झन् मैले देखाउने हो, यो यस्तो रहेछ, यहाँ यस्तो छ भने चाहिँ तपाईँहरूलाई देखाउनु।
हामीले पनि अरूलाई देखाउने हो, सरकारलाई देखाउने हो होइन। अब सरकारले नै खन्नुपर्छ, यो त हामीले खनेर सम्भवै हुँदैन।
हामीले खन्ने पत्तै छैन यहाँ त, किनभने
अँ अँ हो नि, यहाँ सरकारले आफ्नो उपकरणहरू लगाएर चाहिँ यहाँ खोज अनुसन्धान गर्ने हो भने अब पहिलाका पुर्खाहरूले निकालेको तामा अहिले त झन् किन ननिस्किने होइन, निस्किहाल्छ नि।
अनि निकाल्नु चाहिँ निकाल्छ,
अब ढुङ्गा नै यस्तो छ यहाँको होइन, यो ढुङ्गा चाहिँ यो तामा खानी भएको कारणले, तामाको मात्रा भएको कारणले यस्तो हरियो अथवा पहेँलो, यसको भित्र हेऱ्यो भने तामाकै छनक देखिन्छ।
तर अनि
अब यसलाई गाल्ने पगाल्ने तरिका होला, यसको के तरिकाले निकाल्ने होला होइन, पहिलाका पुर्खाले कसरी निकाले। अब यस्तो छ ठाउँ। यी अब यो ढुङ्गामा हेर्नुभयो भने सबै तामाको मात्रा यहाँ बाहिरै देखिन्छ कि।
तर यो चाहिँ के भने सरहरूलाई के भन्छु भने नि, यहाँबाट अब झ्याङ्गा त्यतिखेर झ्याङ्गा बनाउने बुद्धि आएन कि के भएको होइन, यहाँबाट खनेर लगेर बिगु ट्याक्सरमा लगेर डोलो पैसा बनाउँथे
डोलो पैसा तामाको।
पन्युको ऊ छाप पनि नलाउने, अनि गाल्यो अनि डोलो पैसा बनाउँथे अरे।
अँ ए
अब बिगु ट्याक्सरमा है, ओखलढुङ्गादेखि यता गहिरोमा, अनि पन्युको डाँख्ला जस्तो बनायो, अनि चटचट डोलो पैसा बनाउँथ्यो। अब भनेपछि तपाईँहरूले पनि कुरा बुझ्नु पर्यो।
हो
अन्त अब के हेर्न आउँछ सरकारले देखाउँछ भनेदेखि त हामीले के भन्ने त होइन।
त्यही त, सरकारले अब यस्ता खानीहरू चाहिँ खनिदिनुपर्छ।
के
राज्यलाई चाहिँ अब अहिले देश गरिबीकोमा उसमा हिँडिराखेको छ होइन, देशमा अर्थतन्त्रको सङ्कट परिराखेको छ। हामीसँग यस्ता प्राकृतिक स्रोत साधनहरू छन्, तामा खानी। म अनुरोध गर्न चाहन्छु यो भिडियो हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई पनि कि यो भिडियो चाहिँ सकेसम्म सरकारसम्म पुर्याउनका निम्ति सहयोग गरिदिनु होला। यो मेरो हातमा भइराखेको ढुङ्गा, यसमा तामाको मात्रा छ दर्शक महानुभावहरू। यो हामीले यत्तिकै हेर्दा पनि थाहा हुन्छ क्या, यसलाई कुनै उपकरण नै चाहिँदैन, यसमा तामाको मात्रा छ भनेर हेर्नको निम्ति यो ढुङ्गाको बनोट र यहाँ भएका चाहिँ तत्त्वहरू हेर्दाखेरि थाहा हुन्छ। अब यो तामाकै रूपमा त हामीले त्यो बजारमा प्रयोग गरिराखेकै तामाकै रूपमा त खानीमा तामा भेटिँदैन होइन। खानीमा तामा भेटिने भनेको यस्तै रूपमा हो। अब यसलाई चाहिँ ढुङ्गाबाट अलग गरेर चाहिँ तामा मात्रै राखेर चाहिँ प्रयोग गर्ने हो भने यो प्रयोग गर्न योग्य तामाहरू यहाँ निस्किन्छ। यहाँ पुरातन रूपमा सञ्चालनमा थियो खानी, अब अहिले सञ्चालनमा छैन। त्यस कारणले गर्दाखेरि पनि राज्यको ध्यान आकृष्ट होस्। राज्यले अब पछिल्लो समय देशभित्रका खानीहरू उत्खनन गर्ने भनेर जुन घोषणा पनि गरेको छ, त्यो घोषणा गरिसके पछाडि हामी किन उद्धत भइराखेका छौँ भने यस्ता खानीहरू देखाउनका निम्ति राज्यको नजर पुगोस् यो ठाउँहरूमा भन्नको निम्ति हो। विशेष गरी स्थानीय सरकार सोलु दुधकुण्ड नगरपालिकाले पनि अब यो खानी चाहिँ उत्खननका निम्ति पहिला सुरुमा पहल कदमी लिनु पर्ला, किनभने स्थानीय सरकारलाई जति कुरा चाहिँ अरूलाई थाहा हुँदैन, सङ्घीय सरकार अथवा प्रदेश सरकारलाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि स्थानीय सरकारले नै यो तामा खानी चाहिँ पुनर्सञ्चालनका निम्ति सरकारलाई ध्यान आकर्षण गराउनुपर्छ होला सङ्घीय सरकारलाई भन्ने लाग्छ। त्यस कारणले हामीले देखाउने काम हो, हाम्रो त देखाइदिएका छौँ दर्शक महानुभावहरू। यो ढुङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ, यो तामा मिश्रित ढुङ्गा हो, यो सामान्य ढुङ्गा होइन। त्यस कारणले गर्दा यो तामा खानी गाउँको नाम नै तामा खानी मात्रै राखेर अब त्यो तामा खानी हिजो सञ्चालनमा रहेको तामा खानी चाहिँ अलपत्र छाडेर गाउँको नाम मात्रै तामा खानी राखेर हुँदैन। यो तामा खानी सञ्चालन गर्नतर्फ राज्यले चासो दिनुपर्छ भन्नेतर्फ चाहिँ म जोरदार माग पनि गर्न चाहन्छु। र हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो भिडियोलाई सेयर गरेर सरकारसम्म पुर्याउनका निम्ति तपाईँको सोसल मिडियाहरूमा सेयर गरिदिनु होला। फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ होइन, तपाईँले जे जे चलाउनुहुन्छ त्यहाँनिर सेयर गरेर चाहिँ सरकारसम्म पुर्याउन पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
पोसा खानीमा पनि तामा छ भन्ने चाहिँ कुरा सुन्यो।
कहाँ भन्नु हो?
पोसा खानी
वासा? वाप्सामा त अब उत्खनन हुँदैछ, त्यहाँ त
उहाँ त पास भएको रहेछ नि त।
पास भएर उत्खनन हुँदैछ। यहाँ पनि अब चाहिँ पास यहाँ पहिला दर्शक पनि यो चाहिँ पहिला उता तल एउटा सुरुङ बनाएर चाहिँ त्यो तामा भएको यस्तो ढुङ्गा चाहिँ रोडा चाहिँ यहाँबाट निकाल्ने रे। यो पहिला सुरुङ रहेछ, यो अहिले पुरिएको रहेछ होइन। पहिला चाहिँ यहाँ ठुलो सुरुङ थियो रे, यहाँबाट मान्छे छिरेर चाहिँ यहाँबाट निकाल्ने गरेको भनेर जानकारी आएको छ होइन। अब यो यहाँ हेर्दाखेरि पनि त्यो देखिन्छ, किनभने यहाँ यो सुरुङ नै रहेछ, पहिला सुरुङ रहेछ, तर अहिले चाहिँ यो यसरी पुरिएको अवस्थामा रहेछ होइन। अब यो पहिलाको पुर्खाहरूले सञ्चालन गरेको तामा खानी हो। त्यस कारणले गर्दाखेरि अब पहिलाको पुर्खाको बौद्धिकता भन्दा अहिलेको टेक्नोलोजी कमजोर पक्कै पनि छैन। त्यस कारणले गर्दा राज्यले यतातर्फ ध्यान दिएर चाहिँ यो तामा खानीलाई सञ्चालन गर्नतर्फ चाहिँ तदारुकता देखाउनुपर्छ भन्ने मलाई लाग्छ र म त्यो अनुरोध पनि गर्न चाहन्छु। अब उतापट्टि सुरुङबाट खन्यो अनि त्यस पछाडि गएर यस्तो ढुङ्गा जुन भेटिन्छ, यो तामाको मात्रा भएको ढुङ्गा, त्यो ढुङ्गा चाहिँ अनि फोचेलमा हालेर, फोचेल भनेको चाहिँ त्यो फोचेल कतिलाई थाहा छ कतिलाई थाहा छैन। फोचेल भनेको के हुन्छ भने त्यो चोयाबाट, बाँसको चोयाबाट बुनेको चाहिँ त्यो सामान उठाउने, राख्ने, राखन धरान गर्ने एउटा भाँडो हुन्छ। त्यो भाँडोमा हालेर चाहिँ यहाँबाट यो ढुङ्गा निकाल्ने अनि निकालिसके पछाडि बल्ल यहाँ छान्ने रहेछ। हेर्नु त यो निकै ठुलो सुरुङ छ, यो अहिले पुरिएर मात्रै हो, यो भित्रैसम्म सुरुङ छ। पुरिएको कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो रहेछ। तर राज्यले चाहने हो भने यहाँबाट तामा उत्पादन गर्न सकिने, तामा उत्खनन गर्न सकिने अवस्था चाहिँ रहेछ। त्यस कारणले हामीले आज देखाएका छौँ यो भिडियो मार्फत, राज्यको ध्यान आकृष्ट होस् भन्ने हेतुले देखाएका छौँ। कृपया यो भिडियोलाई चाहिँ सकेसम्म तपाईँको सोसल मिडिया प्लेटफर्महरूमा सेयर गरेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पुर्याइदिनु होला। किनभने प्रधानमन्त्रीज्यूले केही दिन अगाडि भन्नुभएको थियो नेपालमा अब दैलेखमा पेट्रोल खानी, त्यसै गरी सोलुखुम्बुको चाहिँ वाकुवाप्सामा पनि तामा खानी छ, त्यहाँ त उत्खनन नै हुने भएको छ होइन। त्यसै गरी यहाँ पनि पहिला उत्खनन गरिएको र अहिले अलपत्र छाडिएको तामा खानी छ, यो पनि उत्खनन गर्नुपर्छ।
र राज्यलाई चाहिँ अब यो गरिबीको रेखा मुनिबाट माथि उठाउनै पर्छ। हामीसँग भएका प्राकृतिक स्रोत साधनहरूको उच्चतम सदुपयोग गर्नै पर्छ। त्यस कारणले पनि राज्यले यतातर्फ ध्यान दिनै पर्छ भनेर हामीले यो भिडियो देखाइरहेका छौँ। यो भिडियो बनाउन यति कसरत गरिरहेका हौँ। हामी आफै आयौँ यो ठाउँमा हेर्नको निम्ति र हामीले जे देख्यौँ त्यो तपाईँलाई देखाएका छौँ। दर्शक महानुभावहरू, यहाँ अब पहिला निकै ठुलो मात्रामा तामा उत्पादन हुन्थ्यो र यहाँनिर उत्खनन हुन्थ्यो अरे, तर अहिले पछिल्लो समय यो ठप्प छ। त्यस कारणले हामीले हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू निर्माण गर्नका निम्ति चाहिँ तामा हामीले प्रयोग गरिराखेकै छौँ। संसारको सबैभन्दा पुरानो धातु पनि हो तामा। संसारमा सबैभन्दा बढी पाइने पनि सायद तामा नै हुनसक्छ, किनभने सबैभन्दा सुरुमा मान्छेले तामा उत्खनन गरेर तामा चाहिँ प्रयोगमा ल्याएर भने पछाडि यो सर्वसुलभ रूपमा उपलब्ध छ भन्ने कुरा नै जनाउँछ त्यसले पृथ्वीमा चाहिँ। त्यस कारणले गर्दा पनि अब यो तामा खानी सञ्चालनमा चाहिँ राज्यले ध्यान दियोस्, हामी यति मात्रै भन्न चाहन्छौँ। अब तलको त्यो हामीले अघिको त्यो सुरुङ देखाएका छैनौँ, त्यो सुरुङ पनि देखाउँछौँ तपाईँलाई।
यो होइन सुरुङ चाहिँ हो त्यो दुईटा।
यो तपाईँले पूजा गर्ने गरेको चाहिँ?
यो ढुङ्गाले, यो ढुङ्गा पनि यहाँ तपाईँहरूले उयो हामी दुई तिन घरले पूजा गर्छ यसमा।
ए हजुर,
अनि किनभने यो पानीको मन भयो।
यो चाहिँ
अनि यो चुचे ढुङ्गाहरू यो शिला हो, मैले ल्याएर यहाँ हाम्रो पानीको मन भयो, पानीको मनमा यो ल्याएर राखेको।
ए शिला, ए यो सुरुङ त ए उता भित्रसम्म रहेछ, माथिपट्टि पुरिएको पो रहेछ है।
भित्रै छ, भित्रै छ, भित्रै छ,
ए भाइ, यो त यहाँबाट त भित्र पो छ त, यो त यहाँडी यहाँ।
भित्र छ, भित्र छ। ऊ त्यहाँबाट त्यहाँ पनि हो, यो पनि हो,
ए हो नि, हो नि, यत्रो ठुलो सुरुङ पो रहेछ त यो त।
हो। अनि यो सुरुङ त अनि यो दुइटै हो।
मान्छे यहाँभित्र पसेर अल्झे बस्ने भनेपछि होइन, एक महिना भाले करायो अरे।
मान्छे नै भाले त 3-4 महिना यो भित्र मान्छे नै यो भित्र पसेर बस्ने हो, बसेको अरे पहिला चाहिँ।
ए पहिला ती मान्छेहरू निस्किएनन् भित्रै,
निस्क्यो भित्र गइ गयो अनि के निस्किनु, कहाँबाट निस्किनु?
बाहिरबाट पुरियो सुरुङ है।
अनि अब बाटो रोकेपछि त भत्की बाटै रोकेपछि त कहाँबाट निस्किनु? अनि यो त सबै मान्छे पसेर उमा कहाँ कहाँ भित्रभित्र ओह्रालो मुनि बसेको अरे भन्ने त होइन, थियो पहिला पहिला त।
ए हो नि, यस्तो रहेछ। मैले यहाँसम्म जान हुन्छ नि है
हुन्छ त्यहाँ त पूजा गर्ने त्यो त हुन्छ नि, पहलै छ भित्र,
पूजा गर्ने ठाउँ। ए ठुलो पाल रहेछ भित्र त, बाहिरबाट मात्रै पुरिएको रहेछ, भित्र त निकै ठुलो पाल रहेछ यो त।
पहलै छ।
अहिले चाहिँ यहाँ पूजा गर्नु भएको रहेछ बुवाले चाहिँ, यो उहाँको जग्गा पर्दो रहेछ।
छिर्नु
अनि त्यस कारणले गर्दाखेरि यो तिनवटा शिला राखेर चाहिँ यहाँ पानीको मुहान पनि भएको हुँदाखेरि होइन, अब नेपालीहरू भनेको त प्रकृति पूजक हो नि त, नाग पूजा गर्नुहुन्छ होला उहाँहरूले यहाँ सम्भवतः, मलाई जहाँसम्म लाग्छ। यहाँ अहिले पानीको ट्याङ्की बनाइएको रहेछ, पानीको मुहान पनि रहेछ। यो चाहिँ सुरुङ छ भित्रसम्म, यो माथिपट्टि मात्रै पुरिएको। र अब फेरि यसलाई उत्खनन गर्ने हो भने धेरै उत्खनन गर्नु पर्दैन, किनभने कति सुरुङ चाहिँ पहिलाको पुरिएको छ, कति त अहिले पनि बाँकी होला पहिला खनेको सुरुङहरू। त्यस कारणले अब यो चाहिँ सुरु गर्दाखेरि
त्यो हेर्दै जानुपर्छ, हेर्दै अब खन्दै गयो हेर्दै जानुपर्छ। अनि कहाँ पुगेको छ, कहाँसम्म पुगेको छ र कहाँबाट तामा निकालेको रहेछ त्यो भित्र बल्ल पत्ता लगाउँछ
हो नि, हो नि,
भित्र।
अन्वेषण चाहिँ फेरि सुरुबाटै गर्नु पर्यो अब।
अब यो दुइटै सुरुङबाट गर्नुपर्छ तपाईँहरूले गर्दाखेरि। यहाँ अब यो भनेको यो गुराँस उसैले भने गुराँसहरू पानी नपलाउने नि यो गुराँस काट्थ्यो होला। अनि यो गुराँस काट्नु न, यो पानीको मन देखेपछि मैले गुराँस काट्नै नदिएको, गुराँस काट्नै नदिएको हो मैले।
ए
अनि यहाँ पानीको मन अब यो तपाईँले समातेको छ नि त्यो जरा उयो गुराँसको, यो मैले किनभने यहाँ गुराँसको अब तराईतिर यो गोबर सर्प देख्छ नि हामीले, हो त्यस्तै लाग्छ मलाई।
यो जरा, गुराँसको, ए यो जरा,
अनि यता पसेको छ, अनि यो अँगेरी त अब त्यो त्यत्तिकै पलाएको हो।
ए
अनि हो यो गोबन सर्प जस्तो लागेर मेरो नानीले मेरो छोरा र बुहारी आएर यो काँडामा खाता झुन्ड्याउँथ्यो औँसी पूर्णिमा।
खाता। ए हजुर, ए यो काँडामा चाहिँ। ए ल,
अनि अब तपाईँहरूले हेर्नुभयो, तपाईँहरूले गर्नुभयो भने अब पानी चाहिँ यति नजिक छ, अब तपाईँहरूले पछि के गर्नुहुन्छ? यहाँ त पानी त पहिला त यो डाँडा टोलको मान्छे सबै पानी थाप्ने यहाँ आउँथ्यो सर, गाग्री बोकेर।
है। ए
अब पानीको मुहान त यही हो। अनि अहिले चाहिँ अब ट्याङ्की बनायो। अब यो ट्याङ्की नै अलिक उँधोबाट बनाएको भए त हुन्थ्यो, माथि नै बनाइदियो। अब तपाईँहरूले हेर्नुहोस्, हेरेर जान्नुहोस्, त्यस्तै हो। खासमा मैले भन्नु खोजेको चाहिँ यो ट्याङ्की चाहिँ यति तल बनाइदिएको भए यो पानी यहाँ तलै हुन्थ्यो। यहाँ तपाईँहरूले पछि काम गर्दा पनि राम्रो हो।
यहाँ खिच त यतापट्टि आएर यो धुँदै गरेको हो। दर्शक हामीले चाहिँ अघि त्यो ढुङ्गा जुन त्यहाँ माथि तामाको मात्रा भएको ढुङ्गा देखेका थियौँ, हरियो रङ्ग भएको, त्यो ढुङ्गा धुँदैछौँ होइन। हेर्नु त यो यस्तो रहेछ। यो ढुङ्गा चाहिँ यो कसैलाई आवश्यक पर्यो भने म अनुसन्धान गर्छु भन्नुहुन्छ, कसैले यो भिडियो हेरेर चाहिँ यो ढुङ्गा मलाई चाहियो भन्नुहुन्छ भने म तपाईँहरूलाई यो ढुङ्गा उपलब्ध गराउनेछु, मसँगै हुनेछ। तपाईँले हाम्रो डिस्क्रिप्सनमा भएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो यसमा तामाको मात्रा छ। हामीले सोझो आँखाले हेर्दा पनि भन्न सक्छौँ, तर यो ल्याबबाट पुष्टि भयो भने अझ राम्रो हुन्छ। त्यस कारणले अब यो ढुङ्गा मैले यसरी पखालेर चाहिँ यहाँबाट अहिले आफूसँग बोक्दैछु। यो जान्छ कि भनेको बाहिरबाट कलर लागेको हो कि भनेको होइन, यो ढुङ्गामा तामाको मात्रा भएर यो जाँदैन नै रहेछ यो हरियो। अब यसलाई कसरी पगालेर निकाल्ने हो त्यसको त अब विधि होला होइन, हामी त त्यो विषयमा जानकार मान्छे परेनौँ। तर पनि कति चाहिँ हो भने यहाँ परापूर्वकालमा चाहिँ तामाखानी सञ्चालनमा थियो अरे, तर अहिले सञ्चालनमा छैन भन्ने बुझिसके पछाडि हामी कुन अवस्थामा छ त यो तामाखानी र अहिलेको अवस्था के छ भनेर तपाईँलाई देखाउनका लागि र आफूले पनि हेर्नका निम्ति भनेर आयौँ। यहाँ हामीले तीनवटा सुरुङहरू पायौँ। तीनवटा सुरुङमध्ये एउटा सुरुङ चाहिँ यहाँ अलिकति बाहिरबाट मात्रै पुरिएको रहेछ, एउटा सुरुङ पुरै पुरिसकेकै छ अवस्था होइन। अनि त्यहाँ माथिपट्टिको सुरुङ पनि खन्दाखेरि सजिलैसँग चाहिँ त्यो माथिपट्टि पुरिएको माटो त सजिलै झिक्न सकिन्छ नि त, त्यो खदिएर बसेको माटोभन्दा। त्यस कारणले गर्दाखेरि यो चाहिँ झिक्न सकिने अवस्थामा रहेछ। अब यो राज्यले ध्यान दियो भने राज्यको एउटा राम्रो सम्पत्ति चाहिँ यहाँ रहेछ भन्ने कुरा चाहिँ पुष्टि भएको छ। दर्शक महानुभावहरू, यो तामाखानीको ढुङ्गा म लिएर जाँदैछु स्याम्पलको लागि। यो सानो ढुङ्गा चाहिँ यदि कसैलाई आवश्यक पर्यो भने म यो ल्याबमा लगेर टेस्ट गर्छु, यसमा तामाको मात्रा छ कि छैन भनेर चेक गर्छु भन्ने कसैलाई लाग्छ यो भिडियो हेर्दा भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई म यो ढुङ्गा निःशुल्क उपलब्ध गराउनेछु। यदि तामाको मात्रा चाहिँ यहाँ यो ढुङ्गामा भेटियो भने यहाँ तामाखानी छ भनेर बुझ्नुपर्छ हामीले, र हामीले सोझो आँखाले हेर्दाखेरि पनि तामा छ भन्ने नै लाग्छ। यो ल्याबमा नहेरिकन आँखैले हेर्दाखेरि पनि तामा छ भन्ने लाग्छ। त्यस कारणले यो नजिकबाट देखाइदिन्छ यो ढुङ्गा, यो यस्तो छ ढुङ्गा अहिले तत्कालीन अवस्थामा। तामा खानी भनेर तामाको गाग्रो, तामाको थाली, तामाको डाली निस्किने होइन, यस्तै ढुङ्गामा चाहिँ बसेको तामालाई पछि पगाल्ने हो होइन, गाल्ने हो। त्यस कारणले गर्दाखेरि पनि यो ढुङ्गा चाहिँ कसैलाई अनुसन्धानको लागि चाहियो, अन्वेषणको लागि चाहियो, यसको चाहिँ म ल्याब परीक्षण गर्छु भन्ने लाग्यो भने मलाई सम्पर्क गर्नुहोला। राज्यले नै माग्दाखेरि पनि म दिनेवाला छु, राज्यलाई पनि, राज्यकै कुनै निकायले माग्छ भने पनि। र यो तामाखानी चाहिँ छिटोभन्दा छिटो सञ्चालनमा आइदियो भने हाम्रो नेपालीको चाहिँ अर्थतन्त्र चाहिँ उकास्नका निम्ति यसले पनि टेवा पुग्नेछ भन्ने कुरामा पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
निकालेको
ए यो ढुङ्गा चाहिँ पहिला कुट्ने अनि
कुट्ने अनि गाल्ने, गालेपछि अब चिक बेग्लै भयो अनि तामाको रस बेग्लै भयो, हो त्यस्तो हुँदो रहेछ।
ए ए
अनि हो त्यस्तो उ त्यो अहिले मैले देखाएँ नि, हो त्यस्तै रोडा ढुङ्गा त उ त्यहाँ मेरो जग्गामा त अब पो टिपेर यो गहिरोमा कति फालेँ मैले, नभए त अझै पनि त्यहाँ मेरो गहिरोमा त छ त्यस्तो रोडा ढुङ्गा मेरो बारीमा जति छ।
माथिको ए रोडा ढुङ्गा। ए
अब त्यो त खोजलमा टिप्दै फाल्दै गरेँ मैले। अब बारी बनाउनु पर्यो, बारी बनाएपछि त खान चाहियो नि त मलाई। अनि गिटी यस्तो रोडा ढुङ्गा सबै टिपेर यो गहिरोमा फालेँ मैले। तर यहाँ गहिरोमा फाल्दा पनि हरियो ढुङ्गा निस्क्यो, यस्तो ढुङ्गा निस्क्यो।
ए।
अनि त्यो हो त मेरो जग्गा भनेको ऊ त्यो सल्लाहदेखि यता हो, यता हो।
ए अँ।
अनि यो सल्लाह छाँटेको सल्लाहदेखि अनि उयो उतिदेखि अनि उयो बुढादेखि यति चाहिँ मेरो। यो पनि मैले कसरी किनेँ भने सोलुको जल बिजुलीमा काम गर्थेँ म।
ए। ए हजुर।
अब मेरो घरका जानहरूलाई खान दिनु पऱ्यो, लगाइदिनु पऱ्यो, लाउनु दिनु पऱ्यो। अनि मलाई उर्सिङ सर कुइरेले के भन्यो भने नि, तामाखानीको मान्छे चाहिँ 6 बजी उठेर 7 बजी यहाँ, खरियाको मान्छे 10-11 बजी पनि यहाँ आइपुग्दैन भन्यो मलाई। अनि त्यतिखेर नयाँ दोर्फु अझै पो रोडै रोड छ र रोडै रोड जान्छ नि होइन। नयाँ दोर्फु नयाँ बजार निस्क्यो, त्यहाँबाट पुरानो दोर्फु निस्क्यो, त्यहाँबाट उँधो झर्थ्यो म सोलुको जल बिजुली। अनि ए यस्तो सिमेन्ट त नि घर लिपेको जस्तो लु ल।
ए।
अनि हात चाहिँ यस्तो भयो।
ल खुसी लाग्यो बा भेटेर।
ल हुन्छ।
ल ल बन्द गर।